सबैजना साथीहरूलाई नमस्ते, म युवराज लामिछाने। मलाई धेरैजना साथीहरूले दुबईबाट रोमानिया कसरी जान सकिन्छ भनेर म्यासेज गर्नुभएको थियो, युट्युबमा कमेन्ट गर्नुभएको थियो, अनि फेसबुक ग्रुपहरूमा मलाई मेन्सन गरेर दुबईबाट रोमानिया आउने तरिकाको बारेमा पनि एउटा भिडियो बनाउनु भन्नुभएको थियो। मैले त्यही साथीहरूको कुराहरूलाई मध्यनजर गरेर यो भिडियो तपाईँहरूको माझमा पेस गर्न गइरहेको छु। रोमानियाको बारेमा केही जानकारी चाहिएमा तपाईँले यसको कमेन्ट बक्समा, यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य पनि मैले सकेसम्म धेरैजना साथीहरूलाई समेटिरहेको छु, धेरैजना साथीहरूको कमेन्टको रिप्लाई दिने प्रयास गरेको छु है त। अब यस्तो छ साथीहरू, दुबईबाट रोमानिया आउन सकिन्छ है, दुबईबाट विश्वको हरेक देशमा जान सकिन्छ है। किनभने दुबई भनेको एउटा इन्टरनेसनल ट्रान्जिट भएको ठाउँ पनि हो। हरेक देशमा जानका लागि अब दुबई, कतार यी देशहरूको एयरपोर्टलाई प्रयोग गरेर त्यहाँबाट प्लेन एक्सचेन्ज भएर जान्छन्, यो कुरा त तपाईँलाई थाहा नै छ। अनि दुबई त्यस्तो देश पनि हो, दुबईका विश्वका धेरै देशका एम्बेसीहरू दुबईमा छन्, त्यही भएर हामीलाई भिजा एप्लाई गर्नका लागि सजिलो हुन्छ। म तपाईँहरूलाई एजेन्सीको नामहरू दिँदिनँ, किनभने दुबईमा पनि धेरै फ्रड एजेन्सीहरू छ, कन्सल्टेन्सीहरू छ, तिनीहरू ठग्छन्। धेरैजना साथीहरू ठगिनु पनि भएको छ। Even not for only Romania, उनीहरू चाहिँ क्यानाडाका लागि भनेर धेरैजना साथीहरू ठगिनु भएको छ। त्यस्तै गरी युरोपको अन्य देशका लागि भनेर धेरैजना साथीहरू ठगिनु भएको छ। त्यो भनेको अलिकति हामीहरूको पनि लापरवाही हो, झ्याप्प कसैमाथि विश्वास गर्नु पनि एउटा कमजोरी पनि बन्न सक्छ। त्यही भएर म तपाईँहरूलाई कुनै पनि कन्सल्टेन्सीको नाम चाहिँ दिँदिनँ यहाँ, तर प्रोसेस कसरी गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई A to Z, तपाईँले एप्लाई गरेको दिनदेखि तपाईँ कुनै पनि देशमा रोमानिया, अब जस्तै आज रोमानियाको बारेमा हामी कुराकानी गर्दै गइरहेका छौँ, रोमानिया आउने बेलासम्मको लागि के के हुन्छ प्रोसेस भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिनेछु है त। सुरुमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ है, अथवा तपाईँलाई कोही तपाईँको साथी रोमानिया छ भने उसले चाहिँ तपाईँलाई वर्क पर्मिट बनाइदियो भने, वर्क पर्मिटको बारेमा मैले पहिला पनि कुराकानी गरिसकेको छु। वर्क पर्मिट भनेको कुनै पनि देशमा काम गर्न मिल्ने एउटा अनुमति पत्र हो, वातावरण हो। जस्तै तपाईँ बाहिरबाट आएर काम गर्नका लागि तसँग के छ त काम गर्ने प्रुफ भन्दा मसँग रोमानियाको गभर्मेन्टले दिएको वर्क पर्मिट छ र वर्क पर्मिट भएपछि मैले चाहिँ रोमानियामा गएर काम गर्न सक्छु। एउटा वर्क पर्मिट चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यो म फरक माध्यमबाट भन्छु। यदि तपाईँको साथीहरू कोही रोमानियामा हुनुहुन्छ, उनीहरूले चाहिँ रोमानियाको कुनै पनि म्यान पावर एजेन्सीहरू, रोमानियामा पनि धेरै म्यान पावर एजेन्सीहरू छ, उहाँहरूसँग चाहिँ वर्क पर्मिट निकालिदिनु भयो तपाईँको लागि भने तपाईँले आफै भिजा एप्लाई गरेर आउनु पनि सक्नुहुन्छ। तपाईँलाई धेरै पैसा पनि तिर्नु पर्दैन त्यस्तो भएको अवस्थामा चाहिँ, किनभने बिचमा खाने दलालहरू, एजेन्टहरूले खाने पैसाहरू तपाईँको सेभ हुन्छ है। अर्को छ, तपाईँलाई कुनै पनि कन्सल्टेन्सीबाट तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने फर्स्ट स्टेप भनेको तिनीहरूले तपाईँको सामान्य अन्तर्वार्ता दिन सक्छन्। अन्तर्वार्ता भनेको अब स्किल एज तपाईँ कुनै कामको लागि स्किल वर्करको रूपमा आउँदै हुनुहुन्छ भने सामान्य तपाईँ कुन कामको बारेमा जान चाहनुहुन्छ त्यसको बारेमा तपाईँलाई नलेज छै छैन भनेर सामान्य अन्तर्वार्ता यहाँको क्लाइन्टसँग अथवा यहाँको कम्पनीको मान्छेसँग तपाईँहरूको इन्टरभ्यू गराउन सक्छन्। अनि त्यसपछि तपाईँको सिभी फरवर्ड हुन्छ। सिभी र इन्टरभ्यू तपाईँ सिभी र इन्टरभ्यूबाट तपाईँ सेलेक्ट हुनुभयो भने अनि त्यसपछि वर्क पर्मिटको लागि प्रोसेस हुन्छ है। रोमानियाको लागि धेरै डकुमेन्टहरू पनि चाहिँदैन साथीहरू। जस्तै अब सेन्जेनतिर एप्लाई गर्ने साथीहरूको अहिलेसम्म रोमानिया सेन्जेनमा छैन, तर 2020 भित्रमा रोमानिया लगायत युरोपका 5वटा देश चाहिँ सेन्जेनमा मिसिने कुरा भनेर हामीले देखिरहेका छौँ। अब त्यो भएपछि थाहा होला होइन। यदि सेन्जेन कन्ट्री हो भने हामीलाई अलिक बढी डकुमेन्टहरू चाहिन्छ, तर रोमानियाको लागि धेरै डकुमेन्ट चाहिँदैन है। दुबईबाट आउनका लागि तपाईँसँग एउटा तपाईँको इमिरेट्स आइडीको फोटोकपी, कलर फोटोकपी, तपाईँसँग अब दुबईको भिजा त तपाईँले इन्क्लुड गर्नै पऱ्यो, भिजाको कपी तपाईँसँग हुनुपऱ्यो, त्यसपछि पासपोर्टको तपाईँसँग कपी हुनुपऱ्यो है, कलर कपी, पासपोर्ट ओरिजिनल पनि चाहिँदैन सुरुमा स्टार्टिङको लागि। त्यसपछि तपाईँसँग दुबईको पुलिस रिपोर्ट है, दुबईको जुन दुबईको पुलिसले दिने क्लियरेन्स सर्टिफिकेट हुन्छ नि, त्यो भनेको क्राइम छै छैन यसको बारेमा कुनै भन्ने कुरा एउटा स्पष्टीकरण हुन्छ त्यो पेपरमा। त्यो पेपर भइसकेपछि तपाईँको लागि वर्क पर्मिटको लागि र तपाईँको फोटो पनि है, एउटा पासपोर्ट साइजको फोटो भए पनि हुन्छ, नर्मल फोटो पनि तपाईँ हाल्न सक्नुहुन्छ वर्क पर्मिटको लागि, त्यस्तो फोटो त्यति आवश्यक छैन। त्यसपछि उनीहरूले के गर्छ भने यहाँ दुबईबाट अथवा दुबईको कुनै एजेन्सीले अथवा तपाईँको साथीहरूले यहाँको एजेन्सीहरूलाई जसले चाहिँ यहाँको वर्क पर्मिट बनाउने काम गर्छन् त्यो सम्बन्धित निकायसम्म डकुमेन्टहरू फरवर्ड गरिदिन्छ र तिनीहरूले वर्क पर्मिटको लागि यहाँबाट एप्लाई गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँ कुन कम्पनीको लागि आउँदै हुनुहुन्छ त्यो कम्पनीको कन्ट्याक्ट पेपर पनि चाहिन्छ है तपाईँलाई।
जुन कम्पनीले तपाईँसँग इन्टरभ्यू लिएको थियो, जुन कम्पनीले तपाईँको सिभी लगेको थियो, त्यो कम्पनीको कन्ट्याक्ट पेपर, एग्रिमेन्ट पेपर, कति स्यालेरी पाउने, कति दिन काम गर्नुपर्ने, कतिवटा अफ हुने, एनुअल अफ हुने हैन, कति समयपछि तपाईँ चाहिँ आफ्नो कन्ट्री जान पाउने, त्यसमा टिकटका कुराहरू लगायतका सबै कुराहरू, अब लिभ चाहिँ पेड लिभ हो कि अनपेड हो कि, त्यो कुराहरू सबै कुरा मेन्सन हुन्छ क्लियरली, त्यो इङ्ग्लिस ल्याङ्ग्वेज र रोमानियन भाषामा लेखिएको हुन्छ। त्यो पेपर भएपछि तिनीहरूले के गर्छन्, तपाईँको वर्क पर्मिटको लागि उनीहरूले एप्लाई गरिदिन्छन् है। वर्क पर्मिट आउट हुनका लागि एप्लाई गरेको 4 विक्समा तपाईँको वर्क पर्मिट आउँछ। अब के छ भने दुबईबाट अलिक सजिलो छ कि बाहिरका लागि एप्लाई गर्न, किनभने दुबईमा एमबिसी छ, त्यहाँबाट कामहरू फास्ट हुन्छ। त्यसपछि जब तपाईँको वर्क पर्मिट आउँछ, एक महिनापछि वर्क पर्मिट आइसकेपछि तपाईँ फेरि भिजा स्टाम्पिङ गर्नुपर्ने हुन्छ, तपाईँको पासपोर्टमा भिजा लाग्नुपर्ने हुन्छ। वर्क पर्मिट भनेको तपाईँ के का लागि रोमानिया जाने भन्ने एउटा चाहिँ पेपर भयो, के काम गर्नका लागि जाने भन्ने एउटा प्रमाण भनेको वर्क पर्मिट भयो। त्यसपछि तपाईँ फेरि अब म त्यहाँ दुईवटा कुरा जोडिरहेको छु, एउटा सँगसँगै तपाईँले आफूले पर्सनली तपाईँ एप्लाई गर्न चाहने, अर्को कुरा तपाईँको एजेन्सीले। यदि तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँले फेरि अनलाइन मार्फत दुबईको जुन एमबिसी छ त्यहाँ चाहिँ अनलाइन मार्फत भिजाको लागि रिक्वेस्ट गरेर एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भरेपछि तपाईँको मेल आइडी, तपाईँको डिटेलहरू, तपाईँको वर्क पर्मिटका फोटोहरू लगायतका कुराहरू त्यहाँ एट्याच गरिदिएपछि एमबिसीले तपाईँलाई कुनै एउटा दिन दिन्छ, त्यो दिनमा एमबिसीमा यो यति गते यति बजे एमबिसी आउनुपर्ने भनेर भन्छ तपाईँलाई है। त्यसपछि अघि त हामीले वर्क पर्मिटको लागि के गरेको थियौँ, सबै कलर कपीहरू पठाएको थियौँ के अरे होइन। अब के गर्छौँ हामी, पुलिस रिपोर्टको ओरिजिनल कपी, तपाईँको पासपोर्ट ओरिजिनल पासपोर्ट हुनु पऱ्यो, तपाईँको इमिरेट्स आइडी नभए पनि हुन्छ है त्यो टाइममा तपाईँ पासपोर्ट भएपछि। त्यसपछि तपाईँसँग ट्राभल इन्सुरेन्स पनि माग्न सक्छ कतिपय, यो कम्पलसरी छैन दुबईबाट ट्राभल इन्सुरेन्सको लागि, तर नेपालबाट जाने साथीहरू जुन इन्डियाबाट भिजा लगाउनुहुन्छ उहाँहरूको लागि चाहिँ ट्राभल इन्सुरेन्स चाहिन्छ, दुबईबाट त्यो छैन। मेडिकल रिपोर्ट पनि चाहिँदैन रोमानियाको लागि आउने बेलामा, त्यो अब नेपालबाट गराउँछन् त्यो ड्रामा हो एउटा, राम्रो हो, हेल्थ चेकअप गर्ने भनेको राम्रो हो, तर प्रोसेसिङको लागि मेडिकल चाहिँदैन है रोमानियाको लागि चाहिँ। यहाँ आएपछि मेडिकल हुन्छ, यहाँ आएपछि पनि कतिपय साथीहरूको मेडिकल भएको छैन, मेडिकल भएको साथीहरूको पनि नर्मल मेडिकल हुन्छ। त्यसपछि तपाईँको भिजाको लागि त्यो डेट दिइसकेपछि तपाईँ चाहिँ एमबिसी गएर फेस गर्ने, सामान्य इन्क्वायरी गर्छ उनीहरूले, कुन कम्पनी जान लागेको, कस्तो छ व्यवस्था होइन, अनि तँलाई कामसँग त्यो रिलेटेड कामको अनुभव छ कि छैन, यस्तो कामहरू पहिला गरेको थिएँ गरेको थिएन भनेर सामान्य पुछताछ गर्छ। त्यसपछि तपाईँहरूको यदि डकुमेन्टहरू ओरिजिनल छ भने, जस्तै फेक डकुमेन्ट हुनु भएन है, पुलिस रिपोर्टको डेट एक्सपायर भएको हुनु भएन, अनि तपाईँको ट्राभल इन्सुरेन्स त्यो not compulsory है, हुन पनि सक्छ, चाहिन सक्छ, नचाहिन सक्छ, त्यसपछि त्यसतिर हामी नजाउँ। त्यसपछि तपाईँको पासपोर्टमा मिनिमम पनि 6 महिना भ्यालिडिटी हुनु पऱ्यो, डेट हुनु पऱ्यो, पासपोर्ट हुनु पऱ्यो है यति। अनि त्यसपछि कन्ट्याक्ट पेपर, जुन हामीले उहाँबाट कन्ट्याक्ट पेपर पाएको थियौँ कम्पनीको कन्ट्याक्ट पेपर, त्यसपछि ओरिजिनल वर्क पर्मिट, जब पहिला तपाईँको वर्क पर्मिट आउट भइसक्यो नि रोमानियाबाट, त्यो कुरियर गरेर तपाईँलाई अब चाहिँ डिएचएल गरेर अथवा अन्य माध्यमहरूबाट कुनै पनि कुरियरको कम्पनीको माध्यमबाट तपाईँलाई त्यो दुबईमा त्यो पेपर आउँछ। त्यसपछि चाहिँ के हुन्छ, तपाईँ ती ओरिजिनल डकुमेन्ट सबै भएको चिज चाहिँ सबै ओरिजिनल डकुमेन्ट लिएर तपाईँ एमबिसी जानुपर्छ। त्यसपछि एमबिसीले दुबईको केसमा है, अरूको केसमा त मलाई थाहा छैन, नेपालतिर अब नेपालमा कहाँ एमबिसी छैन, इन्डिया लाँदा 2-3 महिना वर्क पर्मिट आएको, 3 महिनासम्म पनि भिजा नआएको केसहरू छ धेरैजना साथीहरूको गुनासो। त्यो गुनासो फेरि मैले त्यही युट्युबको माध्यमबाट धेरैजना साथीहरूले फलो गर्नुभएको छ, त्यहीँ कुराहरू आफ्ना कुराहरू राख्नुहुन्छ, त्यस अनुसार मैले थाहा पाएको है। म चाहिँ कुनै दलाल चाहिँ होइन, अब मेरो कुनै एमबिसी के अरे सरी एजेन्सीहरूसँग मेरो लिङ्क पनि छैन, त्यो मान्छे ल्याउने पठाउने काम चाहिँ मबाट चाहिँ हुँदैन, त्यो कुरा चाहिँ मलाई थाहा छैन। तर धेरैजना साथीहरूले गुनासो गर्नुहुन्छ यति टाइम भइसक्यो अझै पनि भिजा लागेन भन्नुहुन्छ, त्यसको आधारमा मैले भनेको। तर दुबईमा के छ भने साथीहरू, धेरैजना साथीहरूको एप्लाई गरेको एक हप्तामा होइन एमबिसीले डेट दिएर तपाईँ गएर भिजाको लागि सामान्य इमिग्रेसन अफिसरले तपाईँसँग पुछताछ गरेको एक हप्तामा पनि कतिपय साथीहरूको भिजा स्टाम्पिङ भएको छ। अनि कतिपय साथीहरूको चाहिँ लगभग 15 दिनभित्रमा त धेरैजना साथीहरूको दुबईबाट रोमानियाको भिजा आउट भएको छ। त्यसरी चाहिँ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। र अझ पनि म एकचोटि के भन्छु, दुबईबाट धेरै ठग कन्सल्टेन्सीहरू छन् दुबईमा पनि, भर नपर्नु होला। म कुनै पनि कन्सल्टेन्सीको नाम तपाईँलाई दिन सक्दिनँ, दुई चारवटा कन्सल्टेन्सीहरूले पठाइरहेछ 15,000 दिराम, 16,000 दिराम, 10,000 दिराम लिएर, तर म नाम चाहिँ बताउँदिनँ साथी हो है। तपाईँहरूको लागि प्रोसेसिङ हेल्प म सबै गर्न सक्छु, नाम चाहिँ म बताउँदिनँ, किनभने भोलि बिहान तपाईँहरू त्यहाँ जानुभयो पैसा ठगियो भने ए फलानु मान्छेले दिएको एजेन्सीबाट गएको यसरी ठग्यो भन्ने पर्न सक्छ। म कहिले पनि तपाईँहरूको नजरमा चाहिँ नराम्रो तरिकाले जान चाहदिनँ होइन, जस्ट मैले चाहिँ आफूले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो। अरू पनि केही कुराहरू सोध्न मन लाग्छ भने तपाईँले चाहिँ मलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मैले तपाईँलाई पुरै इन्फर्मेसन दिने प्रयास गर्नेछु।
अर्को कुरा के छ भने बेटर चाहिँ तपाईँहरूले यहीँ कोही साथीहरू हुनुहुन्छ रोमानियातिर भने उनीहरूलाई चाहिँ वर्क पर्मिटको लागि एप्लाई गर्दैन, बरु लागेको खर्च म दिन्छु भन्नुभयो भने कम मूल्यमा तपाईँको काम हुनसक्छ। अब लक्की हुनुहुन्छ तपाईँ आफै अनलाइनहरूमा रोमानियाको कम्पनीहरू सबै कम्पनीहरू भेटिन्छ होइन। तपाईँले अनलाइनको थ्रुबाट वेबसाइटहरूमा चेक गरेर तपाईँले एप्लाई पनि गर्न सक्नुहुन्छ। धेरैजना साथीहरू नेपालबाट पनि धेरैजना साथीहरू आउनुभएको छ, मसँग कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरू। तपाईँ आफै डाइरेक्ट पनि एप्लाई गरेर उनीहरूले यहाँबाट तपाईँलाई वर्क पर्मिट बनाएर पठाइन्छ। इभन तपाईँ नेपाली हुनुहुन्छ अथवा दुबई हुनुहुन्छ, तपाईँ रोमानियाको एमबिसी भएको देशमा हुनुहुन्छ भने तपाईँलाई सजिलो हुन्छ कि त्यहाँ एमबिसी भएपछि एमबिसीबाट भिजा प्रोसेसिङ हुने हो के अरे। जस्तै नेपाल हुनुहुन्छ भने इन्डियाबाट काम हुन्छ। अब आफै प्रत्यक्ष गर्नुहुन्छ भने त अलिकति दुःख हुन्छ सुरुवातमा, किनभने हामीलाई त्यो स्टेप बाई स्टेप कामको बारेमा याद हुँदैन। तर म्यान पावरवाला दलालहरूले चाहिँ अब पैसा तिरेर ती कामहरूलाई छिटो छरितो गर्छन् के अरे, तपाईँलाई थाहा छ नि धेरै पैसा लिन्छन् 4-5 लाख रुपियाँ, तर त्यो पैसा लाग्ने पैसा होइन है। सबै कुरा फ्री हुन्छ यदि तपाईँ डाइरेक्ट कम्पनीमा अनलाइन मार्फत एप्लाई गर्नुभयो भने। होइन, कसरी एप्लाई गर्ने, के गर्नु, यी इत्यादि क्वेसनहरू सोध्न जरुरी छैन साथीहरू है। तपाईँहरू हामीसँग सबैसँग स्मार्टफोन छ, सबैसँग इन्टरनेट छ, इन्टरनेटको पहुँचमा छौँ हामी। अब विदेशतिर छौँ भने त हामी अब धेरैजना साथीहरू एनी how online हुन्छौँ होइन, सुतेको बेला बाहेक इभन काममा पनि धेरैजना साथीहरूको हातमा मोबाइल हुन्छ। त्यो जुन फुर्सदको समयमा यसो कम्पनीहरू चेन्ज गर्ने, सर्च गर्ने गुगलतिर, त्यसपछि वेबसाइटतिर हेर्ने होइन। डाइरेक्ट कम्पनीमा गर्नुभयो भने तपाईँहरू फस्नुहुन्न कि। अब फेक जब एजेन्सीहरूको थ्रुबाट गइयो भने हामी फसिन सकिन्छ, तर डाइरेक्ट कम्पनीहरूमा एप्लाई गऱ्यो भने हामी फस्ने सम्भावना हुँदैन, किनभने उनीहरूले पैसा माग्दैन सुरुमा। पैसा नतिर्नु, हामीले पैसा सुरुमा तिर्न परेन भने हामी नफसेको हो होइन। पहिला पैसा तिर्ने, त्यसपछि चाहिँ काम भएन भने त हामी फस्छौँ नि त। धेरैजना साथीहरू यसरी फस्नु भएको छ, even not for only Romania, अरू देशको लागि पनि धेरैजना साथीहरू फसिरहनु भएको छ। त्यही हो, यो भिडियोले तपाईँलाई केही सहयोग गर्यो भन्ने मैले ठानेको छु। दुबईबाट रोमानिया आउन चाहने साथीहरूको लागि यो भिडियो मैले बनाएको धेरैजनाको अनुरोधमा। धन्यवाद छ भिडियो हेर्नुभएकोमा। तपाईँलाई भिडियो मन पर्यो भने, केही सल्लाह सुझाव दिन मन लाग्यो भने तलको कमेन्ट बक्समा लेख्नुहोला, अथवा कोही साथीहरू त्यो इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई यो जानकारी पास गर्नुहोला, उहाँहरूलाई चाहिँ यदि चाहिन्छ भने है। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई। तपाईँको समय शुभ रहोस्।